भरि काममा जान्छु, कहीँ केटाकेटी खोलामा गयो कि केही मऱ्यो कि डुब्यो कि भनेर एकै मन ही हुन्छ मेरो भने के।
दर्शकबिन, तपाईले यो पछाडि देखिरहेको मान्छेलाई त चिन्नुहुन्छ होला, यो मिडियालाई त तपाईले चिन्नुहुन्छ होला हैन? नचिन्ने त तपाई कमै हुनुहुन्छ। यदि तपाईले चिन्नुहुन्न भने तपाईले भगवान बिर्सिसक्नु भएको छ। भगवान खोज्न स्वर्ग जानु पर्दैन, भगवान जीवितै भेटिनुहुन्छ। गरिब, दुःख र असहाय तथा हरेक लुकेर रहेका गरिब पीडितहरूको त्यो आवाजलाई उठाउने आदरणीय भोजराज थापाको यो महान कामप्रति धेरै आभारी छु। नमस्ते अनि हार्दिक स्वागत छ एनबी थापा अफिसियल युट्युब च्यानलमा। तपाईले आजको थम्बनेल अनि टाइटल हेरेर थाहा पाइसक्नु भएको छ होला भन्ने आशा छ, थाहा पाइसक्नुभयो। र आज यति महान काम गर्दै आएका भोजराज थापा जब उनी मेचीकाली मिडियाका सञ्चालक भोजराज थापाप्रति यो कामलाई मनैदेखि नै सल्युट गर्न चाहन्छु। पत्रकार होस् त भोजराज थापा जस्तो होस् भन्ने एउटा तपाईले नाम दिनुभएको छ। तपाईको यो आवाज, तपाईको यो कार्यप्रति एकदमै आभारी छु। दर्शकबिन, आज भोजराज थापा दाङको घोराही उपमहानगरपालिका वडा नम्बर 3 मेलपानीमा उहाँले आज भगवानको स्वरूप दिनुभएको छ। उनले अहिले भोजराज थापा यस्तो ठाउँमा आँखा पर्न गएको छ जबकि त्यो परिवारको कुरा, त्यो परिवारको स्थिति देख्दा एकदमै मनै कस्तो कस्तो भएर आउँछ। सायद आज नेताले गर्न नसकेको कामहरू आज भोजराज थापाको टिमहरूले त्यति महान काम गर्दै आउनुभएको छ। दाङ घोराहीका 25 वर्षीय सरस्वती घरतीको 12 वर्षको उमेरमा उनको विवाह भएको थियो। विवाह भए लगतै उनले त्यसको 15 वर्षबाट सन्तान जन्माउन थालेकी थिइन्। त्यसपश्चात 4 जना सन्तान जन्माइसकेपछि उनको श्रीमान अहिले इन्डियामा लापत्ता भएका छन्। उनको भनाइअनुसार सौता लिएर घरको परिवार आफू आफ्नो घरको परिवारबाट सम्पर्कविहीन भएका उनी जानकारी दिन्छन्। हेर्नुहोस् त, जब सन्तान जन्माइसकेपछि आफ्नो सन्तानलाई नचिन्ने आज बुबा आज यो हालत, यस्तो हालतमा छोडेर जाँदा कसको पो मन रुँदैन होला र। हेर्नुहोस्, आज आफ्नो बाउले त चिन्न सकेन, तर आज एकजना पत्रकार भोजराज थापाले आज चिनेर आज उनको घर निर्माण गर्न लागि परेका छन्। सामाजिक सञ्जालमा आज सहयोगको अभियान चलाएर आज उनको घर बन्दैछ। त्यो झुप्रोमा बसेको घर आज उनले आज राम्रो चिटिक्क परेको घर आज सहयोगी माध्यमद्वारा आज घर बनाउँदैछन्।
गणेशाय नमः। खुसीको खबर छ दर्शकवृन्द, आज यी साना नानी बाबुहरूको घर बन्दैछ। हामीले आजदेखि घर बनाउने कार्य अगाडि बढाइसकेका छौँ।
भर्खरै मात्र हामीले जगको शिलान्यास गरिसकेका छौँ। घरको उद्घाटनसहित हामीले जगको पूजा भर्खरै गरिसकेका छौँ। यी साना चार भाइ बहिनीहरूको मुहारमा कति धेरै खुसी छाएको छ।
दुःख गरिबीको आज पीडामा लुकेर बसेको, दबिएर बसेको त्यो घरलाई आज, त्यो सन्तानको परिवारलाई आज विश्वभर आज चिनाउँदैछन्। दर्शक महानुभाव, यो काम आज मेचीकाली मिडियाका सञ्चालक भोजराज थापाले गरेको यो कामप्रति एकदमै आभारी छौँ हामी सबै। र जति पनि त्यो दुःखलाई देखेर, त्यो परिवारलाई देखेर सहयोग गरिदिनु भयो सहयोगी मनकारीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी यो आवाज उठाउने मेचीकाली मिडिया प्रणालीका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हेर्नुहोस्, उनी यो घरमा 4जना बालबच्चासँग गुजारो गर्दै आइरहेका थिए। घरको भित्ताहरू पटपट फुटेका थिए, वरिपरिबाट पानीहरू आउने त्यो घर थियो। आज सहयोगी मन तथा भोजराज थापा मेचीकालीका सम्पूर्ण टिमले आज घरमा आज नयाँ घर बनाइदिने पहल गरेर सुरु गरिसकेका छन्। दर्शकवृन्द, आज त्यो गाउँको छिमेकीले आज भोजराज थापालाई यो अवस्थाको, यो परिवारको बारे केही जानकारी दिएर उनी त्यहाँसम्म पुगेर उनले यस्तो निर्णय लिएका थिए। त्यहाँ गइसकेपछि उनको कथा अनि व्यथा सबै बुझिसकेपछि उनले निर्णय गरे, सहयोगी अभियान चलाएर आज यो घर सम्पन्न बनाउन कदम चालिरहेका छन्। भोजराज थापा भगवान स्वरूप बनेका छन्। आज उनी यो पटक मात्र होइन, उनी धेरै पटक कैयौँ व्यक्तिका लागि भगवान बनेर आवाज उठाइरहेका हुन्छन्। तपाईँ पनि एकैछिन सुन्नुहोस् त सरस्वती घरतीको यो कथा, यो व्यथा।
दिउँसभरि काममा जान्छु, केटाकेटी खोलामा गयो कि केही मऱ्यो कि डुब्यो कि भनेर एक मन ही हुन्छ मेरो पनि। के गरौँ, केही नजाऊँ भने पैसा मागेर खाऊँ भने मान्छेले सयचोटि जवाफ दिन्छन्, कहिले हुन्छ कहिले हुन्न। यही 10 वर्ष के छोराले पकाएर खान दिन्छन्, भाइ बहिनीलाई सकाएर सुत्छन्। म आउँछु कहिले आउँछु कहिले आउन्न। अर्का काम पनि भने जस्तो पनि हुन्न सर। आफैले काम गर्ने आफै खाने हो, बाउलाई मतलबै छैन। अब मैले एक्लै के गरौँ?
दोकान गरेर आयो?
कहिले तरकारी हुन्न, नुनसँग भात खान्छन्। दिउँसभरि काम गरेर आउँछु मैले, नुनसँग भात खान्छु। साँझ आँखाभरि आँसु आउँछ। मिठो खाम भने कहिले हुन्न, चोख केही खाम भने कहिले हुन्न, पासमा पैसा हुन्छ कहिले हुन्छ कहिले हुन्न। अब उता महिना पुग्यो भने बल्ल आउने हो पैसा, यस्तै 1 रुपियाँ हुन्न। अरू जस्तो केटाकेटी हुन्थ्यो भने म त सर मेरो छोराछोरी बस्नै छन्, राम्रो छन्। मेरो केटाकेटीले भाइ बहिनी पनि हेर्छन्, काम स्कुल पनि जान्छन्, 4 महिना स्कुल जान्छन् आउँछन्, साँझ आएर भात तुन पकाएर खान्छन्, छक्क लगाएर राखिदिन्छन् मलाई। मैले त्यही खान्छु, जस्तो हो जस्तो भयो भने त्यस्तो मिठो छ मलाई।
यिनै बच्चा बच्चीले पकाएर राखिदिएको तपाईँले आएर खाने हो?
हजुर, यिनीहरूले पकाउँछन्, मैले खान्छु। भोक लागेको बेलामा मिठो पनि हुन्छ।
तपाईँ बिहान कति बजी जानुहुन्छ काम गर्न?
बिहान 7-9 बज्दै जान्छु यहाँबाट, साँझ 5, 6, 7 बजे।
बिहान खाना पकाइदिएर जानुहुन्छ?
हजुर
अनि दिनभरि यिनीहरू यहीँ हुन्छन्, कहिले स्कुल जान्छन् कहिले जान्नन्?
हुन्छन्, जान्नन् सर। दाउरो पनि यहीले गर्ने हो, भात पनि यहीले पकाउने हो, तरकारी पनि यहीले पकाउने हो, सब यहीले गर्ने हो।
अनि तपाईँ साँझ एकैचोटि साँझ आउनुहुन्छ काम गरेर?
हजुर, एकैचोटि साँझ आउँछु।
अनि कति
साँझ एकैचोटि कहिले दिन्छ कहिले दिन्न, कहिले नुन तेल सिद्धिन्छ, जान्छ छिमेकीमा गएर मागेर लिएर आउँछ, पकाउँछ।
तपाईँले काम गरेको कति पैसा ल्याएर आउनुहुन्छ?
मलाई एक महिना पुग्यो भने हो सर।
महिना पुग्यो भने दिन्छ?
हजुर, 400 रुपियाँ।
दिनको कति रुपियाँ दिन? दिनको 400 रुपियाँ?
हजुर,
दर्शकबिन, यति दुःखद लाग्दो कुरा सुनेर कसको पो मन भावुक हुँदैन र? सायद आज यही भावुक परिस्थिति देखेर आज भोजराज थापा भगवान बन्न पुगेका छन्। भनिन्छ नि, कोही नहुनेको भगवान हुन्छन् भनेर। आज कोही नहुनेको भोजराज थापा भगवान बनेर त्यो घरसम्म पुगेका छन्। अहिले मात्र होइन, उनी धेरै व्यक्तिहरूको लागि भगवान बनेर आवाज उठाउने गर्छन्। दर्शकबिन, भगवान रूपी बन्ने भोजराज थापालाई तपाई के भन्न चाहनुहुन्छ? कृपया कमेन्ट गर्न नछुटाउनुहोला। मेरो मनले भोजराज थापा लगायत सम्पूर्ण टिमलाई धन्यवादका शब्दहरू दिने कुनै शब्द नै भेटेन। मैले यो भिडियो बनाएको छु, कृपया अन्यथा नलिनुहोला। मैले खुसीको यो महसुस गर्दै भिडियो बनाएको छु।
दर्शकबिन, आज यो महान काम जबकि आवाज उठाउने भोजराज थापालाई धेरैभन्दा धेरै धन्यवाद दिन्छु र आगामी दिनहरूमा पनि यस्तै यस्तै दबिएर रहेकाको आवाजलाई माथि उठाउने अझै पनि कार्य गर्नुहोला। शुभकामना छ। तपाईँको उज्जवल भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छु र अरू बाँकी त के भनौँ, तपाईँले गर्दा आज कति धेरैजनाको आज भविष्य उज्जवल बनेको छ। तपाईँप्रति सल्युट गर्दै, तपाईँलाई धन्यवाद दिँदै, यस्ता कार्यहरू अझै देख्न पाइयोस् भन्दै आजको भिडियोबाट म पनि बिदा हुन्छु र यो भिडियो हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै तपाईँले मेरो च्यानललाई सब्सक्राइब अनि एक लाइक गरेर भोजराज थापाको लागि मिठो कमेन्ट छोडेर साथ दिनुहोला भन्दै आजको भिडियोबाट म पनि बिदा हुन्छु। नमस्ते।